Sonam Jendola Penje Sanje Ndum Barai Sho Samjan Tamjan Dewa Dan Dewe Gyudan Demba Gyuji Nunga Dan Dunga Jin Gyudan Dawa Gyuji Dunga Mebe Dewa Damba Dan Mindawa Gyuji Nyeren Chadan Nidan Dawi Tanyam Seme Bala Semra Du Nebaran Gyuji Omi Jugi Inji Poran Nandu Sum Sanje Gunji Ngo Nye Rang Sim Shugu Ngo Sum Din Saba Zawe Lame Shala Sowa Te Ngakya Tsujin Pinchen Pi Mala Zamyan Sipa Sungwe Suden Jin Nyingpo Tenpa Pela Dan Chawa Pema Norbu Shala Sowa Ganda Chuchu Tongye Ji Tena Deshe Loman Gyuwa Gansu Da Dendi Tenpe Chogi Charbe Ji Sembar Depa Ta Dan Dirshe She Namo Arya Damba La Yike Dan Ludan Nuchin Ju Drupung Da Dan Mi Yi Lam Dan Drowa Kunji Dagi Jisam Tamji Ki Du Dagi Chö Den Do Samjen Namji Samba Dan Lo Ye Ji Zhang Ji Da Par Che Chong Tumong Te Ba Chogi Khorlo Ngor Do Sols. ओ लसो टासिदेले सबैजनालाई।
बनाएर। Tashi
हो, टासी देले सबैजनालाई।
लसो लसो हवस्।
टासी देले खेम्बोला।
फेरि पनि लसो लसो टासिदेले।
खेम्बोला सबैजनालाई।
तपाईँहरूलाई फेरि पूर्ण यो शाङ्च्योए मोन्लाम् को व्याख्यामा स्वागत छ है।
लासो खेम्बोला। धन्यवाद।
अब शाङ्च्योए मोन्लाम् को व्याख्या अहिले हामी कहाँ पुगिरहेका छौँ भन्दाखेरि पेज नम्बर 128 मा है। पेज नम्बर 128 को चाहिँ लगभग हाम्रो यो
आउँ कल्पा घेला।
ओ यहाँबाट रहेछ नि है। माहोङ कल्पा थम्जे झुकबर याङ भन्ने ठाउँबाट रहेछ होइन। हो, यहाँबाट माहोङ कल्पा थम्जे झुकबर याङ के चिक चिकी दाग्याङ झुकबर गी गयाङ गायाङ कल्पा दुसुम से के चाहिँ छासी के झुकबर चे भनेपछि यहाँसम्म रहेछ है। अब यसले चाहिँ के देखाउँछ त भन्दाखेरि शिव कल्पे गर्ने चुपास कल्पो कल्प कल्पद्वारा चाहिँ हामी प्रवेश गर्न पाऊँ भनेर कल्पौँ कल्पसम्म पनि के हो प्रवेश गर्न पाऊँ भनेर गरेको मोलाम रहेछ है यो चाहिँ। अब के बनेको छ त भन्दाखेरि शब्दहरूमा माहुङ कल्पा थम्चे छुपर याङ भन्नुभएको छ। माहुङ भनेको चाहिँ अब भविष्यमा हो, माहुङ भनेको भविष्य भयो। भविष्यमा चाहिँ कल्पा थम्चे भनेको चाहिँ के हो त भन्दाखेरि अब धेरै कल्पसम्म चाहिँ के हो आकाश व्याप्त प्राणीहरूको लागि जति पनि धर्महरू देशना हुन्छ है, बुद्धहरूले जति पनि धर्म देशना हुन्छ त्यो सबै धर्महरूमा चाहिँ प्रज्ञाले प्रवेश गर्न पाऊँ भन्ने कुराहरू चाहिँ हो, प्रज्ञाले प्रवेश गर्न पाऊँ हो। माहोङ कल्पा थम्जे झुकपर याङ भनेको त्यो झुकपर भनेको त्यही प्रवेश गर्न पाऊँ। अनि याङले चाहिँ के देखाउँछ भन्दाखेरि अब याङ भनेको चाहिँ फेरि पनि बुद्धहरूको चाहिँ के हो अभिज्ञाद्वारा चाहिँ जसरी बुद्धले थाहा पाउनुभयो अभिज्ञाद्वारा सबै वस्तुको स्वभावहरू, त्यसरी पनि मैले पनि है हो बुद्धको प्रज्ञा जस्तै गरेर चाहिँ के चिक चिकी दज्ञाङ जुबर के चिक चिकी भनेको चाहिँ अब एक क्षणमै सम्पूर्ण वस्तुहरूको स्वभाव चिन्ने त्यस्तो प्रज्ञाभित्र त्यस्तो स्वभावभित्र म पनि प्रवेश गर्न पाऊँ भनेको कुराहरू चाहिँ यसरी चाहिँ मोलाम गरेको हो। के चिक चिकी दज्ञाङ जुबर के चिक चिक भनेको एक क्षणमै
दाक्याङ
हो, जसरी बुद्धहरूले एक क्षणमै बुद्धहरूको ज्ञान चक्षुले एक क्षणमै सम्पूर्ण वस्तुहरूको स्वभाव एकैपटक के भन्छ बोध गरेर एकैपटकमा प्रवेश गरेको जस्तै म पनि त्यसरी नै प्रवेश गर्न पाऊँ भनेर मोलाम गरेको चाहिँ हो। अनि त्यसपछि घायाङ कल्पा थुसुम छे दाग भन्नुभएको छ हो। त्यो जस्तै लिएर अनि जति पनि भविष्यमा आउने कल्पाहरू हुन्छ नि त, घायाङ कल्पा भनेको अब जति पनि कल्पाहरू भविष्यमा आउने कल्पा, जति पनि भविष्यमा आउने कल्पाहरू, दुसुम भनेको चाहिँ तिन काल, वर्तमान काल, भूतकाल, भविष्यकाल है। छे देता भन्ने छ नि त हो। जति पनि तिन कालले तिन कालमा समावेश भएको जति पनि त्यो समय जति छ तिन कालको समय हो त्यो जति नै अनि के चिक छासी के नि सुपर चे भन्नुभएको छ है। ओ मेरो मनले पनि त्यो समयहरूमा मेरो मनले पनि के चिक भनेको एक क्षणमै हो, सम्पूर्ण धर्मको स्वभावहरूमा छासे भनेको चाहिँ अब एउटा पनि बाँकी नराखिकन अब छासे भनेको खास अङ्ग अङ्ग हो नि है। अङ्ग अङ्गमा चाहिँ मेरो प्रज्ञाले धर्महरूको स्वभावमा प्रवेश गरेर हो के चिज छासी के नि सुपर चे भनेको चाहिँ है, चिचिक छासी के नि सबैमा प्रवेश गरेर चाहिँ के नि। अनि सुपर चे भनेको चाहिँ के हो त भन्दाखेरि त्यसरी प्रवेश गरेर प्राणीहरूलाई पनि बोधिको चर्या सुपर चे भनेको चाहिँ प्राणीहरूलाई पनि आफू पनि प्रवेश गरेर ती भविष्यमा आउने जति पनि कल्पहरू छ ती कल्पहरूमा आफू पनि प्रवेश गरेर अनि प्राणीहरूलाई पनि त्यो कल्प त्यो बोधिसत्वको चर्यामा चाहिँ प्रवेश गर्नको लागि चाहिँ उत्साह दिने, प्रेरणा दिने हो, उहाँहरूलाई पनि प्रवेश गराउने हो। त्यस्तो खालको चाहिँ म चाहिँ त्यस्तो खालको चाहिँ हुन सकौँ भनेर चाहिँ मलम गरेको रहेछ यो है। के चिक छासी के ने सुपर चे भन्नुभएको छ। अब यहाँबाट अर्को विशेष सूची सुरु हुन्छ है। दुसुम सेबे मे सङ्गे खाङ देदा के चिक चिकला दागी दा ताक्दो देदा गेने चोइलो वा के हो युमा ग्युभे नामथर तोप गी चुक भनेछ भने दुसुम सेक्बा मे सङ्गे खाङ देदा के चिक चिकला दागी दा ताक्दो देदा गेने चोइलो वा युमा ग्युभे नामथर तोप गी चुक है। हो, यहाँसम्म चाहिँ के देखाउँछ त भन्दाखेरि त्यसै सेक्बाला ताबे जुक्बा तथागत बुद्धहरूलाई चाहिँ दर्शन पाएर हेर्न पाएर चाहिँ प्रवेश गर्न पाऊँ भनेको चाहिँ हो। तथागत बुद्धहरूलाई चाहिँ दर्शन पाएर हेर्न पाएर म पनि प्रवेश गर्न पाऊँ, दर्शनमा प्रवेश गर्न पाऊँ भन्ने कुराहरू चाहिँ धुसुम भनेको अब तिन काल है, पालिसक्नु भएको, पालिराख्नु भएको, पाल्नेवाला हुन्छ नि त। सेक्पा भनेको त्यो हो नि त, तिन कालमा पाल्नुहुने, पालिसकेको पाल्नेवाला त्यो सबै। मी सङ्गी भनेको चाहिँ अब नरसिंह बुद्धहरूलाई चाहिँ मी सङ्गी भन्छ है। मी सङ्गी भनेको चाहिँ नरसिंह बुद्धलाई चाहिँ उदाहरण राखेको के हो। तिन कालमा पाल्नुहुने जति पनि बुद्धहरू छ है, मी सङ्गी गाउँ जति पनि हुनुहुन्छ हो, मी सङ्गी खाङ घाङ घाङ हिम्बा जो हुनुहुन्छ भन्ने कुराहरू चाहिँ देदा के चिक चिकी दागी ता देदा के चिक चिकी दागी ता भनेको उहाँहरू बुद्ध उहाँहरूलाई उहाँहरूको शरीरको कायाको रूपहरू, उहाँको शरीरको लक्षणहरू हो, उहाँको अब मण्डलाहरू सबै अनि समुद्र सागर रूपी बुद्ध र बोधिसत्वहरूको चाहिँ एक क्षणमै के चिक चिक्ला भने एक क्षणमै मैले दर्शन पाउन सकेँ त्यस्तो हुँ भने चाहिँ मैले एक क्षणमै दर्शन गर्न पाऊँ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई दर्शन गरेर पनि उहाँहरूको मार्गमा प्रवेश गर्न पाऊँ भनेर चाहिँ देदा के चिक चिक्ला दागी ता भन्नुभएको छ है। ओ यहाँसम्म एउटा विशेष सूची। अब यहाँबाट फेरि अर्को विशेष सूची सुरु हुन्छ है। तादो देदा गेने चोला घुमा ग्युबे नामता तोप चुक गाया दुसुम दागी सिङकोपा ओ के चाहिँ घुमा यहाँ रहेछ ताक्दो देदा गेने चोला घुमा ग्युबे नामता तोप चुक भन्ने रहेछ है। हो यहाँसम्म यो चाहिँ अब छैठौँ विशेष सूची रहेछ यहाँसम्म चाहिँ। अब यो विशेष सूची के हो त भन्दाखेरि ढुक्पा देई चोला छुपास उहाँहरूको चाहिँ चर्यामा, उहाँहरूको चाहिँ चर्यामा, उहाँहरूको आचरणमा, उहाँहरूको आचरणको विषयमा है, उहाँहरू बुद्धहरूको चाहिँ आचरणको विषयमा म पनि प्रवेश गर्न पाऊँ भनेर चाहिँ मलम गरेको रहेछ यो चाहिँ। ताक्तु भनेको त अब सधैँ भन्ने कुरा हो नि त है, समय सधैँ सधैँ। अनि ताक्तु अनि धेदा गिनी भनेको उहाँहरूको बुद्धहरूको उहाँहरूको है। चोयुल्ला भनेको चोयुल भनेको के हो? उहाँहरूले चाहिँ साधना गर्ने समाधि भयो, ध्यान भयो, त्यो बुद्धहरूले गर्नुभएको के हो? अधिष्ठित विभिन्न ऋद्धि, विभिन्न ज्ञान हो, विभिन्न शून्यताको अर्थ बोध गर्ने, त्यहाँ प्रवेश गर्ने हो। त्यस्तो खालको उहाँहरूको चाहिँ के हो भन्छ चर्याको विषयमा भन्ने कुराहरू चाहिँ चोयुल्ला भन्नु उहाँहरूको चर्याको विषयमा घुमर गिर्बे नामथर तोपकी छु भन्नुभएको चाहिँ उहाँहरूको त्यो विषयमा चाहिँ घुमर गिर्बे भनेको चाहिँ के हो? अब यसमा फेरि न्यामसाक र जेथोप भन्ने कुरा आउँछ है।
समाधि र समाधिबाट जागेको अवस्था भनौँ, दुईटा दुईटा अवस्था राख्नुपर्छ बुद्धहरूले। समाधिको अवस्थामा चाहिँ सबै के हुन्छ? शून्य हुन्छ, कुनै त्यसमा विषय न विषय हुन्छ, न रूप हुन्छ, न रङ हुन्छ। तर के भन्छ, समाधिबाट जागेको बेलामा चाहिँ सम्पूर्ण वस्तुहरूलाई चाहिँ एउटा मायाजाल, एउटा छलीको रूपमा, एउटा मायाजालको रूपमा, एउटा सपना जस्तो रूपमा चाहिँ प्रवेश गर्ने एउटा हुन्छ हो। त्यो भनेको है उहाँहरूको चर्याको विषयमा चाहिँ घ्युमर ग्युर्बे नामथर तोप्की छुक भन्नुभएको छ नि। घ्युमर ग्युर्बे भनेको चाहिँ मायाजालको रूपमा उहाँहरूले जसरी चर्या गर्नुहुन्थ्यो मायाजालको रूपमा हो, त्यसरी म पनि अनि त्यसरी उहाँहरूले गर्नुभएको जस्तै चर्यामा चाहिँ सदा सर्वदा प्रवेश गर्न पाऊँ भनेको रहेछ। घ्युमर ग्युर्बे नामथर तोप्की छु, मेरो बलले मेरो ऋद्धिले चाहिँ उहाँहरूको आशीर्वादले चाहिँ त्यहाँ प्रवेश गर्न पाऊँ भनेको रहेछ। घ्युमर ग्युर्बे नामथर तोप्की छु भन्नुभएको छ। अब यहाँबाट पनि सातौँ विषय रहेको छ। यहाँबाट के हो? घयाँ दुसुम दगी सिङ्कोबा देदा दुजी तेन्दो ngombar ठुप अनि देदर मालु छोनम थाम्चे दु अनि ग्यालवा थाम्चे ग्यालवा दागी सिङनम कोइला छुक भन्नुभएको छ है। यो चाहिँ अब सातौँ विषय सूची रहेछ है। यो चाहिँ के हो भन्दाखेरि सिंह डुबालाई छुपा नि भन्नुहुन्छ। सिंह डुबा भनेको बुद्धको क्षेत्र सिद्ध गर्नको लागि, प्रवेश गर्नको लागि चाहिँ बुद्धको क्षेत्र चाहिँ सिद्ध गर्नको लागि, प्रवेश गर्नको लागि गरिएको चाहिँ मोलम प्राणिदान है। बुद्धको क्षेत्र चाहिँ मैले प्राप्त गर्न सकौँ, बुद्धको क्षेत्रमा म पनि प्रवेश गर्न पाऊँ भनेर गरेको मोलम रहेछ है। अब यहाँ भन्नुभएको छ खायाङ दुसुम भनेको छ, खायाङ जो कोही दुसुम भनेको अब तिन काल है, हो तिन कालमा स्थापित भएको अनि बुद्धको क्षेत्रहरू छ। दागी दुसुम दागी सिंहको पास बुद्धको क्षेत्र विहहरू छ हो त्यस्तो है। अब बुद्धको क्षेत्रको कुरा गर्नुपर्छ देदा दुल्ची त्यहाँदेखि बट्टु बुद्धको क्षेत्र चाहिँ के हो? अब बुद्धहरूको ऋद्धि शक्तिको कारणले चाहिँ एउटा कोणको माथि पनि हिजो भने नि दुल्ची त्यहाँ दुनियाँ साङ्गे भन्नुहुन्छ नि भनेको थियो नि त। एउटा दुलोको सानो कोणमा पनि असङ्ख्य बुद्धको क्षेत्रहरू त्योभित्र समावेश छ अरे है। असङ्ख्य बुद्धको क्षेत्रहरू एउटा सानो दुलोको कोणमा पनि समावेश छ। त्योभित्र प्रत्येक बुद्धको क्षेत्रमा पनि अनि अब बुद्धको महलहरू, त्यसै गरेर बिचमा बुद्ध परिषद, बोधिसत्व महासत्वहरूले घेरेको हो, त्यस्तो हुन्छ भने नि। हो त्यही कारण देता तुलसी त्यहाँदेखि त्यो बुद्धको क्षेत्रहरू एउटा दुलोको कोणमा पनि पूर्ण रूपले सिद्ध भएको हुन्छ अरे। त्यो त तुलसी त्यहाँदेखि भनेको है, बुद्धहरूको ऋद्धिको बलले हो त्यस्तो हुन्छ नि। अनि धेतर मालु छोनम तम्जे दु ग्यावा दागी सिंहनम कोला छुक है। हो धेतर मालु छोनम थम्जे दु। अब धेतर मालु छोनम थम्जे यसरी जसरी अहिले व्याख्या गरेको बुद्धको क्षेत्रहरू त्यसरी सिद्ध हुन्छ भनेर व्याख्या गरेको थिएँ हो, त्यसरी नै है। अनि कुनै पनि क्षेत्र बाँकी नराखिकन बुद्धको मालु कुनै पनि क्षेत्र बाँकी नराखिकन अनि छोकनाम भनेको सबै दिशाहरूमा थम्ची दिउ भनेको सधैँ समय सधैँ समयमा चाहिँ ग्यावा दागी सिंहनम कोलाजु एउटा प्रत्येक कोणको माथि पनि अनि बुद्धहरूको क्षेत्रहरू सिद्ध भएको हो। त्यो मनमा आउने स्मरण हुने हो, स्मरण हुने है। सिंहनम भनेको अब बुद्धको ग्यावा दागी सिंहनम भनेको अब ती बुद्धको क्षेत्रहरू। अनि कोइलाजुक भनेको क्षेत्रको कोइपा भनेको कोइपा कोही भनेको चाहिँ के हो? क्षेत्र बिह भन्छ नि, बिह त्यहाँको क्षेत्र बिह हो। त्यो बिह चाहिँ अनि मनमा स्मरण गर्न सक्ने हो, त्यहाँको लक्षण, त्यहाँको के भन्छ विशेषताहरू सबै अनि एक क्षणमै अनि आफूले पनि स्मरण गर्न सक्ने, अरूलाई पनि देखाउन सक्ने हो। त्यस्तो खालको चर्यामा म पनि प्रवेश गर्न पाऊँ भनेको रहेछ है। सिंहनम कोइला छुक भनेको त्यो म पनि त्यस्तो खालको चर्यामा प्रवेश गर्न पाऊँ भनेको रहेछ है। अब यहाँबाट चाहिँ आठौँ विषय सूची रहेछ है। खयामा चाहिँ छितेन ठोमा नम देदा रिम्बा छान्ज्या खोलोको न्याङ्गे देवा र दोषी गोम्बो कुन्जी टोङदु दा छियो भन्नुभएको छ है। यो चाहिँ अब आठौँ विषय रहेको छ। यो चाहिँ देशिन शेकबे ठुङदु ठोवाला चुकबास तथागतहरूको चरणमा जान पाऊँ भनेर गरेको, सधैँ तथागतहरूको चरणमा जान पाऊँ गरेर भनेर अनि गरिएको मोलम रहेछ यो चाहिँ। सधैँ सदा सर्वदा तथागतहरूको चरणमा जान पाऊँ भनेर गरेको मोलम हो यो है। खाया माचुन झिक्देन ठोमा नम, खायाङ भनेको जो कोही पहिला आगमन नभएको है, हो माचुन भनेको चाहिँ नआएको, अहिलेसम्म आगमन नभएको। झिक्देन ठोमा नम लोकदीपहरू भनेको बुद्धहरूलाई भनेको थियो लोकदीपहरू। झिक्देन ठोमा भनेको के हो? लोकदीप हो, लोकदीपहरू भने झिक्देन ठोमा नम्स, खाया भने झिक्देन ठोमा नम्स। किन भन्दाखेरि उहाँहरूले यो लोकलाई चाहिँ धर्मको ज्ञानद्वारा प्रष्ट पार्ने भएको कारणले चाहिँ यो लोकदीप भनेको बुद्धहरूलाई लोकदीप है, झिक्देन ठोमा नम्स। अनि देदा रिम्बर छाङ्ग्या खोर्लो कोर्स, अब भविष्यमा आउने जति पनि बुद्धहरू छ त्यो देदा भनेको त्यो बुद्धहरू भविष्यमा आउने बुद्धहरू पनि रिम्बर भनेको क्रमशः है, क्रमशः उहाँहरूले चाहिँ अब के हो बोधिचित्तको सङ्कल्प गरेको, अब बिचमा असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्ने होइन, पाप शोधन गर्ने हो, त्यसरी उहाँहरूको लीला देखाउनुहुन्छ नि त, त्यो भनेको त्यो त रिम्बर। अनि क्रमशः रूपमा त्यसपछि उहाँहरू पनि छाङ्ग्या भनेको बुद्धत्व प्राप्ति गर्नेछ होइन, खोर्लो कोर भनेको त्यसपछि उहाँहरूले पनि धर्मचक्र प्रवर्तन गर्नेछ अरे। र अन्तमा गएर न्याङ्यान देवा रब्दु सीता थिइन्, अन्तमा गएर के हुन्छ उहाँले न्याङ्यान देवा भनेको अब परिनिर्वाण, रब्दु भनेको अब परिनिर्वाण र उहाँहरू के हो शून्यतामा लीन भएको चाहिँ यस्तो खालको लीलाहरू चाहिँ देखाउनुहुन्छ अरे भविष्यमा आउने बुद्धहरू पनि है। न्याङ्यान देवा रब्दु सीता थिइन् भन्नुभएको छ है। भविष्यमा आउने बुद्धहरू पनि त्यसरी उहाँहरूको लीला चाहिँ देखाउनुहुन्छ अरे है। अनि गोम्बो कुन्जी डुङदु दाचो, उहाँहरू सबैको गोम्बो भनेको नाथ हो नि त, हो उहाँहरू नाथहरूको सबैको कुन्जी भनेको सबैको चरणमा चाहिँ म सधैँ रहन पाऊँ, उहाँहरूको शरणमा सधैँ म गइरहन पाऊँ, उहाँहरूको शरणमा म सधैँ छु भन्ने कुराहरू चाहिँ ती नाथहरू सबैको शरणमा म सधैँ छु भन्ने कुरा हो। घोम्बो कुन्जी डोङदु दाछि होस्। अब निङमाहरूले चाहिँ यो मलम गर्दाखेरि यहाँ एकछिन हामीले स्मरण यहाँ एकछिन रोक्छ है, जस्तै यहाँ यसरी होइन, यहाँ पढ्दै जाउँ होइन। देदा दोजे द्यान्दो ngombar do देदा माले छो नाम थाम जेन्दो ग्यावा तामजे सिन्जी गोला जो गाया मा जेन सिदेन टोमा देदा नम्बर चाङ्ग्या खोलोको न्याङ्यान देवा रब्दु सिदा गोम्बो गोन्जी डोन्दो दाछि ओ भनेर निङमा गुरुहरूले यहाँ एकछिन रोक्छ। यो हाम्रो विशेषता हो। अब यहाँ रोक्नुको कारण के हो भन्दाखेरि पहिला तेर्तालिङबा गुरु भनेर सायद होइन, तेर्तालिङबा गुरुले चाहिँ एक समयमा अब टिबेटमा के कहाँ पुरै आर्मीहरूले घेराबन्दी लगाउनु भएको थियो अरे गुरुलाई। घेराबन्दी लगाउँदाखेरि अब गुरुको चाहिँ अब मरण निश्चित भइसकेछ नि त, अब आर्मी पुलिस सबै घेरेर बन्दुक तेर्साएपछि त गुरुको मरण निश्चित भयो। ओ त्यो समयमा चाहिँ गुरुले यो शाङ्च्योए मोन्लाम् पाठ गरेर अनि यहाँ यो स्थानमा पुग्दाखेरि घोम्पो कुङ्गी टोङदो दाग छियो भनेर यहाँ यति वाचन गरेपछि उहाँले प्राण त्याग्नु भयो अरे गुरुले। भन्न खोजेको के भन्दाखेरि मरणको अन्तिम क्षणमा पनि म बुद्धहरू सबैको शरणमा छु भन्ने कुरा रहेछ नि, घोम्बो कुङ्गी टोङदो दाग छियोस्, त्यसरी प्राण त्याग्नु भएको हो भनेर चाहिँ त्यो क्षणलाई चाहिँ स्मरण गर्नको लागि चाहिँ निङमाहरूले चाहिँ यहाँ अनि घोम्बो कुङ्गी टोङदो दा छियो भनेर एकछिन रोक्छ यहाँ है। त्यसपछि कुन्दो न्युबे जुरो दो नाम दाङ गुने गोये थेबे दो नाम दा कुन्दो युन्दे चोबे दो नाम दाङ कुन्दो क्याबा जाबा दागी त भन्दै यहाँबाट पढ्दै जान्छ है। यहाँ रोक्नुको कारण त्यसो तपाईँहरूले बुझ्नुपर्छ है, यो विशेष हाम्रो विशेषता हो। अब यहाँबाट चाहिँ अब आठौँ विषय सूची समापन भयो होइन। त्यसपछि यहाँबाट कुन्दु न्युर्बे जुठुल तोपनम दाङ, यहाँबाट फेरि अर्को विषय सूची सुरु हुन्छ है। कुनै गोइ थिबे कुन्दु न्युर्बे जुठुल तोपनम दा कुनै गोइ थेबे तोपनम दा कुन्दु ख्याबा जाम्बा ताकि कुन्दु युन्दुन चोबे तोपनम कुन्दु ख्याबा जाम्बा ताकि तोप कुनै गेबे सोनम तोपनम दाङ अनि छाकबा मेबर गिर्बे येसे तोप चेरा थाप्दा तेन्जिन तोप्दा कि झाँचु तोप्न याँदा ठुबर जे भनेपछि यहाँसम्म चाहिँ फेरि एउटा विषय रहेको छ। विषय के को विषयमा मलम गरेको त भन्दाखेरि छिदिन चुनिपा तोप गर्ने मेम्बास अब शक्ति ऋद्धिद्वारा चाहिँ के हो बलहरूद्वारा चाहिँ अनि मैले चाहिँ बुद्धको क्षेत्रमा प्रवेश गर्न पाऊँ, बोधिको ज्ञान प्राप्त गर्न सकौँ भनेर गरेको मलम रहेछ यो है।
यहाँबाट चाहिँ अब कुन्दु न्युर्बे जुठुल तोपनाम दाङ भनेको, अब कुन्दु न्युर्बे भनेको एकदमै शीघ्र भन्ने कुरा नि, एकदमै छिट्टो ऋद्धिको बलहरू र भन्ने कुरा रहेछ नि त। कुन्दु न्युर्बे जुठुल तोपनाम दाङ हो, त्यो रहेछ है। अब कुन्दु न्युर्बा भन्नुको कारण के हो भन्दाखेरि अब हामीले कुन्दु न्युर्बा भनेको अब एकदमै शीघ्र भन्ने कुरा हो नि त। कुन्दु न्युर्बा अब हामीले बुद्धलाई पूजा गरेको, साङ्ग्यलाई छोपा ताङ, सेम्जेनलाई छोतेमा ताङ, अब प्राणीहरूले धर्म देशना गरेको है। सिंहथा देवर चिकबर डोवासो कुन्दु थोक्पा मेबे निर्वाणिदु डुब्ने चुटुकी तोप र एक क्षेत्रबाट अर्को क्षेत्रमा जान सक्ने खालको ऋद्धि प्राप्त भएको बलहरूले भन्ने कुरा रहेछ नि त है। कुन्दु न्युर्बे जुठु तोप्न हो, त्यो ऋद्धि प्राप्त भएको बलहरूले है। कुन्दु न्युर्बे जुठु तोप्न दास। त्यसपछि कुने गोइ थेक्बे तोप्नम दास। कुने गोइ भनेको चाहिँ के हो? विभिन्न उपायहरूद्वारा अनन्त प्राणीहरूलाई चाहिँ हित गर्ने हो, हित गर्ने। कुन्ने गोइ भनेको अनन्त प्राणीहरूलाई हित गर्ने के हो? ढोका जस्तो रहेछ नि त हो, ढोका जस्तो। अनि त्यो चाहिँ के हो? बोधिचित्त भनेको चाहिँ पूर्ण प्राणी, सबै प्राणीहरूले हित गर्न सक्ने ढोका जस्तो के हो? बोधिचित्त हो। हो, त्यो बोधिचित्तको चाहिँ अनि यानमा ठिक तोपनम बोधिचित्तको यानको बलले भन्ने कुरा है। बोधिचित्त चाहिँ के हो? यान हो। महायानको चाहिँ यान हो नि त। यान नौयान छ नि त, नौयान भनेर बोधिसत्व यान छ नि, हो त्यो भनेको रहेछ है। कुनै गोइ थेक्बे तोमनम दाङ भन्ने कारण त्यो रहेछ है। पूर्ण रूपले प्राणीहरूलाई, अनन्त प्राणीहरूलाई उद्धार गर्न सक्ने बोधिचित्तको हो। प्राणीहरूलाई के हो? बोधिमा डोराउने ढोका जस्तो चाहिँ के हो? अनि बोधिचित्तको यान हो, त्यसको बलले तोपनम दाङ। त्यसै गरेर कुन्दु योन्देन चोबे तोपनम दाङ। कुन्दु योन्देन भनेको चाहिँ के हो? पूर्ण रूपले हाम्रो गुण भन्ने कुराहरू चाहिँ के के छ त गुणमा भन्दाखेरि अनि छ पारमिताको साधना, अनि दुवै ngोबोसी, छेमेसी है, चतुर्महाविहार आदि आदि। त्यसै गरेर समाधि हो, अनि ज्ञान चक्षु हो, यो आदिको गुणहरूको हो आदि आदि र अरू पनि विभिन्न धर्महरू चर्या गरेको बलले भन्ने कुराहरू चाहिँ कुन्दु योन्देन चोबे तोपनम दास चोबे तोपनम त्यो अब विभिन्न धर्मचर्या गरेको बलहरूले। कुन्दु ख्यापा झाम्पा दागी तोप भन्नुभएको छ। कुन्दु ख्यापा भनेको के हो? प्राणीहरूलाई हित कल्याण, अचिन्त हित कल्याण गर्न सक्ने र प्राणीहरूलाई चाहिँ व्याप्त भएको चाहिँ हाम्रो दयाको बलले बोधिसत्वहरूको चित्तमा छ नि त। अब प्राणीहरूलाई कुन्दु ख्यापा भनेको पूर्ण रूपले प्राणीहरूलाई व्याप्त हुने दया, करुणा, दयाको बलले है त। त्यसै गरेर कुन्ने गेबे सोनम तोपनम दाङ भन्नुभएको छ। र पहिलो चरणमा, मध्यममा र अन्तमा पूर्ण रूपले अनि दान पारमिता, जस्तै अब दान गर्ने, शील पालना गर्ने अलिअलि छ नि त आदि आदि। अब वीर्य भयो, त्यसै गरेर चाहिँ प्रज्ञा भयो, त्यसै गरेर ध्यान पारमिता हो, यो आदि पारमिताहरूको पुण्य हो। गेबे सोनम तोपनम दाङ उहाँ यो पारमिताहरूको बलले। अनि छाक्पा मे पर गिर्बे सेतोप भनेको चाहिँ के हो? सम्पूर्ण धर्मको स्वभावहरूमा नअड्किकन, आसक्त नगरिकन हो, सम्पूर्ण धर्महरूमा आसक्त नगरिकन, त्यहाँ नअड्किकन, कुनै रोकटोक नभइकन अनि प्रवेश गर्न सक्ने प्रज्ञाको बल भनेर चाहिँ बोधिमा प्रवेश गर्न सक्ने प्रज्ञाको बल हो त्यो। त्यसै गरेर सेरप थप्दा तेन्जिन तोप्दा कि प्रज्ञा। त्यसै गरेर थप भनेको उपाय, प्राणीहरूलाई हित कल्याण गर्ने उपाय, तेन्जिन भनेको ध्यान, तोप्दा कि यी आदिको बलहरूले है, यी आदिको बलहरूले चाहिँ अनि के हो? यी आदिको बलहरूले चाहिँ झाङचु तोपनम याङदा ठोबर चाहिँ यी आदिको अहिले जति पनि बलहरू व्याख्या गर्यो नि त, त्यो सबै बलहरूले चाहिँ झाङचुप तोपनम बोधिको बलहरू, सम्यक सम्बोधिको बल चाहिँ छिट्टो सिद्ध गर्न सकौँ भन्ने कुराहरू चाहिँ हो, छिट्टै छिट्टै सिद्ध गर्न सकौँ भनेर चाहिँ मलम गरेको रहेछ, प्रार्थना गरेको चाहिँ झाङचुप तोप्न यहाँ त ठुबर छे भनेको छिट्टै सिद्ध गर्न सकौँ भनेर चाहिँ यहाँ चाहिँ मोलाम गर्नुभएको रहेछ है। झाङजु तोप्न याङदा ठुपर चेस। अब यहीँसम्म राख्नु पर्ला आज है। हजुर हजुर, यो
ल हुन्छ क्या मलाई।
शब्दहरू अलिक कठिन छ, यसको अर्थ एकदम गहिरो रूपमा फुकाउनुपर्छ। अब तपाईँहरूले सबै एउटा एउटा बुझ्न त गाह्रो होला, तर पनि अब श्रद्धा आस्था भक्तिपूर्वक प्रार्थना गर्यो भने चाहिँ, किन भन्दा यो मोलाम एकदम पवित्र हो नि त। हामीसँग शक्ति बल त्यो नभए तापनि अनि यो बुद्ध बोधिसत्वहरूले गरेको प्राणीदान मोलाम भएको कारणले चाहिँ यो शब्दको असर र प्रभाव त अवश्य नै पर्छ हामीलाई है। त्यही कारण चाहिँ तपाईँहरू अब श्रद्धा आस्था भक्तिपूर्वक यो शब्दको अर्थहरू सबै बुझेर गर्न सक्यो भने राम्रो भयो। नबुझेको खण्डमा पनि मनबाट श्रद्धा आस्था भक्ति गरेर यो मोलामहरू गर्न सक्यो भने धेरै प्रभाव हुन्छ है। हो ल ल, हजुरले यति हजुर।
दाङ चाहिँ कसरी लाने हो?
अब दाङ त अब आफ्नो आफ्नो सम्प्रदायहरूको धेरै दाङहरू छ, तर हामी निङमाहरूले चाहिँ
फेरि हजुर
प्रायः हाम्रो गुम्बामा चाहिँ यस्तो दाङहरू चाहिँ एकदम राम्रो छ। हाम्रो गुम्बाको दाङ चाहिँ हेर्ने,
हजुर
अब यहाँबाट हेर्नु है, ग्यागर गेन्दो आर्य भद्राचार्य प्राणी दाना राजा भए गेन्दो फापा साम्बो चोपे मलम गे ग्याल्बो फापा जाम्बर जन गिरबा ला जान्छ लो भनेन। त्यसपछि जिन्ye सुदा चोचो चितेन दुसुन सेवा मे सङ्गे तगी मालु देवता थाम्जे ला लो दाङाए दाबे छाग्यो साम्बो चोपे मोलाङ दो दाङ्गे ग्यावा थाम्जे ये ngosomdo shingi dunye luram duba yi gyawa gonla ramdo chasal duje dena dunye sangye nam sangye segi wina shubanda dedar chugi ina malu ba tamje gyawa dagi kangbar deta nga ba mi se gya so nam yangi yan la gya so nda gongi gyawa kungi yende rabzu jin devar sheba tamje dagi mendo damba tenwa damba dang sinye namdang jukpa ducho dang marmen cho dang dukbe damba yi gyawa deta la ne choba nasa damba namdang decho dang chema purma ri rab nyamba dang kweba kebar pabe chogungi gyawa deta la ne choba choba ga nam la me gya chewa deta gyawa tamje la ya me sambo cholan debe to tamje gyawa kun la cha za choba decha she dang demo wang ge ne lu dang nga dang de jin yi ge gyang dikpa da ge gi ba che jin ba deta tamje da ge so so chochu gyawa kundang sangye se rangya namdang lo dang me lo dang rowa kunji sonam gang la yang deta kunji jesu dai ganam chocho jiden roma nam jangchu rinpar sangye ma cha nye gombo deta dagi tamje la kolo la na me ba go ba nyangyen dang den gang she deta la rowa kun la penchen debe che kalpa shenje dunyen shubar yang dagi tamo rabja sobar chaza wa dang chöchen shaba dang jesu yirang kushin sowa yi gewa chungse dagi jizab tamje dagi jangchu che ngo wo debe sangye namdang chocho yi jiden dang na gangshu chogyur ji gaya ma chon den da ramnyon par samso jangchu rinpar sangye ji chocho gale shin namje nye pa dedan gyachen yongsun da yur ji jangchu shin wang zhong shin gyawa dang sangye se ge ramdo kangwar shu.
हजुर।
हो यसरी गर्छ दाङ है। अनि नभ्याएको बेलामा चाहिँ सरासर पनि पर्छ। कसैले चाहिँ अब जिङ्गे सुदा चोचो जितेन दुसुम सेवा मे सङ्गे गुन्दा ये मले देता थम्जे ला लुदा ngaye दाबे छाग्यो सम्बो चोपे मलाङ दो दाङ ग्यावा थम्जे यसरी पनि सरासर पढ्ने पनि हुन्छ आफ्नो आफ्नो। हो लासो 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 ल ल
लासो।
लासो लासो सेम्जे लासो लासो। जम्बल पाओ जितर खेम्बा दाङ कुन्दो सम्बो दिदा कुन्जी जेसु गेवा दिदा थम्चे रामदो ngo दुसुम शिबे गेवा थम्चे के ngo वा गाङ ला चोदो nga दगी गेबे जवा दिगन ज्याङ सम्बो चुचे रामदो ngo वरे गी लासो।
लसो।
लासो लासो।